हे कोरोना त पापी झट्ट परजा, निस्की जालौ मन्टिजा, ट्याक्कै टिक्न म दिन्न यो शरीरमा, जो काट्नु काटिस मजा। चिनमा भो तेरो जन्म विश्वभरि नै, गर्दै एक छत्र राज, पारिस त्रासित लाखौँ लाख जनलाई, कति नमानी लाज। लिस ज्यान हजारौँ ती निर्दोष जनको, कुसुन्डो नै होस् तता, रैछस् पापी अधर्मी कपटी त साह्रै, तँलाई सराप्छु म त। पार्दै टुहुरो रित्याउँदै परिवार, घुम्दैछस् विश्वभरि, निर्दयी कोरोना सधैँ थला परेस्, कहिल्यै नउठ्ने गरी। देखाउँदै पुरुषार्थ जन जनमा, छाउन थालिस् त जब, तेरो मृत्यु नजिकै आयो हे पापी, पर्खी केही दिन अब। जरैबाट उखेली फाल्ने छौँ तँलाई, के होस् त जा बाकिरा, हाम्रा लागि त पापी कपटी कोरोना, हात्तीका मुखमा जिरा। पुग्दैछ सब चाँडै मृत्यु मुखमा, हुन्नन् मलामीहरू, आफ्नो ज्यान बचाउने मन भए पातालमा जा बरु। अजम्बरी त हैनस् मर्छस् कहिले, यही छ हामीलाई पिर। हे दुष्ट तेरो चर्चा चुलिँदै गयो सामाजिक सञ्जालतिर। डामाडोल पारी अर्थतन्त्र देशको गर्छस् अरू के आशा। चुलो बल्न छोड्यो हाम्रो झुपडीमा, हेर्दै बसिस तमासा। लकडाउन भाछ पुरा देश अहिले, भोकमारी लाग्यो आज। घाम पानी नभनी बगाउँदै पसिना, खान्थ्यौँ बिहान साँझ। सीमामा अलपत्र छन् ती हजारौँ हाम्रा नेपाली हेर, विदेशमा रुँदैछन् ती लाखौँ नेपाली मातृभूमि सम्झेर। साहसी हामी नेपाली तिनै करोड, नमानौ केही डर। घरैमा बसी लखेटौँ कोरोनालाई हजारौँ कोस पर। बडो प्यार गरेर ल्याउलान् कोरोना भिडभाडमा जानीले, पाहुना घरमा नबोलाउँ कसैले, हात धौँ साबुन पानीले। बच्चा युवा र वृद्ध भन्दैन कोही, यसले अटेर गरेमा। स्वास्थ्य कर्मीसँग परामर्श लिनु कुनै विपद परेमा। खोल्ने छौँ सबै मिली घर घरमा टिभी रेडियो भरे, पाइयो सुन्न चाँडै नै शुभ समाचार, कोरोना मर्यो अरे। पाइयो सुन्न चाँडै नै शुभ समाचार, कोरोना मर्यो अरे। पाइयो सुन्न चाँडै नै शुभ समाचार, कोरोना मर्यो अरे। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई आजको मेरो प्रस्तुति? आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया जस्ताको त्यस्तै दिन नभुल्नुहोला। यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो तपाई सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै क्यामेरा पर्सन निशा धामी अनि म प्रस्तोता नीलमणि भण्डारी तपाईहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते। हामी सबै 3 करोड नेपालीहरूको लागि जो जहाँ जहाँ भए पनि यो कोरोना भाइरस विरुद्धको एउटा मैले कविता बनाएको छु। यसमा चाहिँ मैले कोरोना भाइरसलाई सरापेको छु, अनर्थ नलिनुहोला। हुन त मैले सराप्दैमा कोरोना भाइरस भागेर जाने भन्ने होइन, तर पनि एउटा हामीमा आत्मबल बढोस्, आत्मविश्वास बढोस्, हामीमा ऊर्जा बढोस्, साहस बढोस् भन्ने उद्देश्यले मैले यो कविता तयार पारेको।